यस्तो म कस्तो स्थिति छ क्या यो एकदम भनौँ न, अब हेर्नु न, यहाँ हेर्नु न, यहाँ यस्तो यसरी बस्नु भएको छ। हेर्नु त के बनाएर खाने, कस्तो गाह्रो यो। हेर्नु न, यस्तो छ स्थिति, यहाँ केही छैन, केही छैन के। यतिले चाहिँ जाडो 14-15 वर्ष भन्नुभएको छ यहाँ छिमेकीहरूले, घाम पानी नभनिकन यस्तो स्थितिमा बस्नु भएको छ बा। एकदमै गाह्रो स्थितिमा बस्नु भएको छ। कति गाह्रो भयो होला, कति अप्ठ्यारो भयो होला। बाबालाई भोलि मुख हेर्ने दिन छ, आज त हामी अवश्य उहाँको उद्धार गर्नुपर्छ। हामीले आफ्नो बाबा जसलाई चाहिँ यस्तो स्थितिमा सडकमा यस्तो तिरपालमा यत्रो मुसलधारे पानी बर्खामा कसरी बस्नुभयो होला, कति गाह्रो भयो होला बाबा, हजुरलाई कति गाह्रो भयो होला, कसरी बस्नुभयो यहाँ? तपाईँलाई कति कसरी न तपाईँले टाइममा खानु भएको छ होला। हामीले यो सडकमा बस्न दिनु हुँदैन, उहाँलाई घरमा लानुपर्छ। उहाँको आफन्तहरू हुनुहुन्छ भने उहाँ समक्ष पुर्याउने प्रयास गर्नेछौँ। यस्तो पानी परेर यस्तो भइरहेको छ, यस्तो ठाउँमा बुवालाई कति गाह्रो भयो होला, कति दुःख भयो होला बिचरा। यस्तो तिरपालमा यहाँ आज ठुलो पानी परेको थियो, यो ठुलो पानी परेको बेलामा कसरी बस्नुभयो होला बिचरा बुवा। आज हामीले बुवालाई जसरी पनि यस्तो स्थितिमा बस्न हामीले दिँदैनौँ। बुवालाई हामी राम्रो ठाउँमा लान्छौँ, राम्रोसँग राख्छौँ। बुवालाई चाहिँ नि सफा कपडा लाउने हो, आनन्दले बस्ने हो। अब यसरी बाटोमा दुःख पाएर बस्ने होइन। आज हामीले यस्तो स्थितिमा बुवालाई भेटेका छौँ। हाम्रो बुवालाई अब हामी यसरी बसेको देख्न सक्दैनौँ। मलाई भोलि कुसे औँसी छ, तर मैले एक हप्ता अगाडि यो बुवालाई यहाँ देखेँ, एकदमै त्यो नदेखिने ठाउँमा बस्नु भएको छ उहाँ, त्यो सडकको एकदम भित्ता जस्तोमा बस्नु भएको छ। मैले त्यो देख्न सकिनँ, त्यसैले म उहाँलाई चाहिँ कसरी उद्धार गर्ने भनेर प्रयास गरिरहेको थिएँ।
White Nepal, White Nepal.
दर्शकवृन्द नमस्कार। यो राति सडकमा शीतल भेट बस्यालले के गर्दैछ, के भन्दैछ अनि के बोल्दैछ भनेर खुल्दुली अवश्य छ होला। हामी सडकको आवाज बोल्ने प्रयास गर्दछौँ। धेरै समय धेरै दिन अगाडिदेखि दुःखमा, अप्ठ्यारोमा, असजिलोमा परेका ती आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सहयोग गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, मेरो बाबा जसले मलाई कर्म दिनुभयो, नराम्रो बाटो हिँड्नभन्दा अगाडि सम्झाउनु भयो, त्यस्तै सबैका बाबा जसलाई भोलि विशेष तरिकाले सम्झिने गरिन्छ। आफ्नो मातापितालाई सबैले माया गर्नुहुन्छ, सद्भाव अनि सम्मान पनि रहन्छ। भोलि कुसे औँसी बाबाको मुख हेर्ने दिन। कतिपय दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, आफ्नो बाबालाई प्रत्यक्ष देख्न पाउनुहुन्न होला। कतिपय दाजुभाइ दिदीबहिनीहरू स्वदेशमै हुनुहुन्छ, सँगै भेट्नुहुन्छ। कोरोना सङ्क्रमणको यो भयावह स्थिति छ, यो अवस्थामा कति दुःख छ, कति पीडा छ। सङ्क्रमणको यो स्थिति र परिस्थितिलाई मध्यनजर गर्दै हामीले आफूलाई पनि जोगाउनु छ अनि आफ्ना बाबाको पनि मुख हेर्नेछौँ। कतिले टाढाबाट फोटो हेर्नुहुनेछ, कतिले भिडियो कलमा कुरा गर्नुहुनेछ, हेर्नुहुनेछ र भोलि कतिको सौभाग्य आफ्नो बाबालाई आफ्नै आँखा अगाडि देखेर सबैले बाबाबाट, पिताबाट आशीर्वाद लिनुहुन्छ। दर्शकवृन्द, हो, म मेरो आफ्नो जन्म दिने, मलाई जन्म दिने, कर्म दिने बाबा आमाबाट त केही पर छु, केही टाढा छु, म भेट्न सक्दिनँ यति बेला, किनभने म सडकमा बोलिरहेको छु यति बेला। तर एउटा बाबा जसले आफ्नो सन्तानबाट माया खुसी पाइरहेको छैन, व्यवहारिसी अल्पत्र बाँचिरहनु परेको छ, त्यस्तो बाबालाई हामी आज एउटा पितालाई उद्धार गर्दैछौँ, प्रयास गर्दैछौँ। आजभन्दा केही हप्ता अगाडि एकजना भाइले मलाई एउटा पुल नजिकै पाल टाँगेर एकजना वृद्ध बस्दै हुनुहुन्छ भन्ने खबर थाहा पाइसकेपछि म निरन्तर बाबालाई कसरी उद्धार गर्ने भन्नेतर्फ लागेँ र एकजना मानव सेवामा समर्पित रिमा सापकोटा सिस्टरसँग कुराकानी गरेँ। उहाँको एउटा बाबा आमालाई राख्ने आश्रम रहेछ र उहाँले म त्यो आश्रममा राख्छु, भनिसकेपछि मैले त्यो बुवालाई ल्याउनको लागि सम्बन्धित निकाय, सरकारवाला र प्रशासन, गौशाला प्रहरीका डिएसपी सरसँग पनि कुराकानी गरेँ। त्यसपछि यति बेला हामी भोलि कुशे औँसी हो भनिन्छ, धर्म गर्नको लागि मन्दिर जानु पर्दैन। मन्दिर त्यही हो जहाँ हामी अप्ठ्यारोमा परेकालाई सहयोग गर्छौँ, साथ दिन्छौँ, त्यही आत्मसन्तुष्टि मिल्छ। हो, बुवाको अवस्था कस्तो हो, के हो, कहाँबाट कसरी आउनुभयो त्यो थाहा छैन, कति वर्ष अगाडि आएर यहाँ बस्नुभयो त्यो पनि थाहा छैन। तर उहाँको अवस्था दर्शकवृन्द, यहाँबाट 50 मिटर अगाडि एउटा सडकको छेउमा तिरपालमा आदेश लगाएर हरेक दिन रात बिताउने गर्छन्। त्यो वृद्ध कहाँबाट कसरी आए थाहा छैन। मैले सुनेअनुसार उहाँ धेरै वर्ष अगाडिदेखि त्यहाँ बसिरहनुहुन्छ अरे। उहाँ हामीले कुरा गर्यो भने प्रतिक्रिया दिनुहुन्न रे, आफै बतुराउनुहुन्छ अरे, बोल्नुहुन्छ अरे। मानिसलाई सडकमा बस्न पर्ने बाध्यता कसरी आयो? पक्कै पनि उहाँको अवस्था र स्थिति सहज भइदिएको भए उहाँ त्यसरी सडकमा तिरपाल टाँगेर बस्नु हुँदैन थियो। जे होस्, जस्तो अवस्थामा जसरी हुनुहुन्छ यो विषयमा हामीले बुझ्नेछौँ, सम्बन्धित सरोकारवालाले पनि बुझ्नेछ र उहाँको अवस्था र स्थितिको बारेमा र उहाँको परिवारजनहरू कहाँ छन् र उहाँका आफ्ना आफन्तहरू कहाँ छन् र उहाँको पृष्ठभूमि के हो, यो विषयमा पनि पक्कै हामी बुझ्ने प्रयास गर्नेछौँ। भोलि कुशे औँसीको दिन, आज राति बाबालाई भोलि मुख हेर्ने दिन छ। आज त हामी अवश्य उहाँको उद्धार गर्नुपर्छ। उहाँलाई आज हामीले यो सडकमा बस्न दिनु हुँदैन, उहाँलाई घरमा लानुपर्छ। उहाँलाई पक्कै पनि एउटा आश्रय दिनुपर्छ र उहाँको आफन्त रहेछन् भने खोज्नुपर्छ। यदि रहेनछन् भने पनि उहाँलाई सडकमा बस्न बाध्य गराउनु हुँदैन भन्ने हाम्रो चाहना हो। पक्कै पनि सम्पूर्ण दर्शकवृन्द, शुभेच्छुक, शुभचिन्तकहरूले हामीलाई साथ दिनुहुनेछ। उहाँको अवस्था र स्थितिको बारेमा हामीले अपडेट गर्नेछौँ। दर्शकवृन्द, दुःख कसरी आउँछ थाहै हुँदैन, अप्ठ्यारो कसरी आउँछ थाहै हुँदैन। धेरै आमा दाजुभाइ दिदीबहिनीहरू सडकमा बेबारिसे हुनुहुन्छ, अल्पत्र हुनुहुन्छ, आँसु झार्दै हुनुहुन्छ। कोही आफन्त हुँदा हुँदै पनि सडकमा बस्न बाध्य हुनुहुन्छ, कोही आफन्त नभएर सडकमा बाँच्नु परेको छ। कसैलाई यति बेला बिहान बेलुका के खाने भन्ने स्थिति छ, कोरोना सङ्क्रमण छ, बाहिर निक्लिन सक्ने अवस्था छैन र कमाउने कसरी भन्ने अवस्था पनि छ। मेरा पूजनीय त्यस्ता बुवा आमा जहाँ मैले त्यस्तो अवस्थामा देख्छु उहाँहरूलाई उद्धार गर्ने प्रयास गर्छु, त्यहाँ कुनै स्वार्थ छैन। दर्शकवृन्द, सडकमा अल्पत्र स्थितिमा पर्नुपर्ने स्थिति यसै सिर्जना हुँदैन। पक्कै पनि त्यहाँ केही न केही कारण हुन्छ, बाध्यता हुन्छ, व्यवस्था हुन्छ। त्यसैले बुवालाई आज हामीले उद्धार गर्दैछौँ र उहाँ कसरी बस्नु भएको छ, कस्तो स्थितिमा बस्नु भएको छ त्यो पनि यहाँहरूलाई समग्र दृश्यमा देखाउनेछौँ र उहाँलाई हामीले कसरी उद्धार गरेर लैजाँदैछौँ त्यो पनि देखाउनेछौँ। दर्शकवृन्द, उहाँलाई हामीले लान पक्कै गाह्रो हुन सक्छ, किनभने धेरै बुवा आमाहरूलाई उद्धार गर्दाखेरि एकदमै अप्ठ्यारो कठिनाइ हुन्छ। उहाँहरू यो जीवनमा धेरै वर्ष बाँचिरहेको हुनाले उहाँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, तर हामी प्रयास गर्नेछौँ र उहाँसँग कुरा गर्ने प्रयास गर्नेछौँ। आज सम्भव भएन भने पनि भोलि पक्कै पनि उहाँ बोल्नुहुनेछ हामीसँग र उहाँको स्थिति भन्नुहुनेछ। हामीले सुनेअनुसार त उहाँका धेरै इतिहासहरू छन्, तर त्यो यथार्थ हो कि होइन त्यो थाहा छैन। त्यसैले म यति बेला के हो भनेर यसै भनेर ठम्याइ गर्न सक्दिनँ। त्यसैले दर्शकवृन्द, यहाँहरू समक्ष आज मलाई खुसी लागेको छ, एकजना बाबालाई हामी यो रातिमा सडकमा रहिरहनु भएको, तिरपालको ओत बनाएर बसिरहनु भएको त्यो बाबालाई हामीले उद्धार गर्दैछौँ। यस्तो धेरै बाबा आमाहरूलाई उद्धार गर्ने उत्साह प्रदान गर्नुहुनेछ भन्ने आशा गर्दै यहाँहरू समक्ष अब चाहिँ हामी बाबा नजिकै जान्छौँ र बाबालाई कुरा गर्ने प्रयास गर्छौँ। हेर्नुहोस् पुरा भिडियो अनि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले अप्ठ्यारोमा परेको मानिसलाई सहयोग गर्नु मानवीय धर्म हो। मानवीय संवेदनालाई बुझेर काम गर्नु मानवीय धर्म हो। त्यसैले पनि सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई म यो भिडियो हेरिसकेपछि सबैले उहाँलाई कसरी सहयोग गर्ने प्रयास गरौँ र उहाँको आफन्त छोराहरू हुनुहुन्न रहेछ भने पनि हामी उहाँहरूसँग सम्पर्क हुने प्रयास गर्नेछौँ र उहाँको स्थितिको बारेमा बुझ्नेछौँ। तर हामी उहाँलाई सडकमा बस्न दिँदैनौँ, किनभने एउटा वृद्ध मान्छे सडकमा पानी परिरहेको हुन्छ, कहिलेकाहीँ हुरी चलिरहेको हुन्छ, तर त्यसरी तिरपाल टाँगेर बसिरहेको यो मनले, यो आत्माले देख्नै सकेन। हजुरहरूले जे भन्नुहोस्, हजुरहरू भगवान हो। मलाई भोलि कुसे औँसी छ, तर मैले एक हप्ता अगाडि यो बुवालाई यहाँ देखेँ। एकदमै त्यो नदेखिने ठाउँमा बस्नु भएको छ उहाँ, त्यो सडकको एकदम भित्ता जस्तोमा बस्नु भएको छ। मैले त्यो देख्न सकिनँ, त्यसैले म उहाँलाई चाहिँ कसरी उद्धार गर्ने भनेर प्रयास गरिरहेको थिएँ। दर्शकवृन्द, प्लिज अप्ठ्यारोमा परेकोलाई सबैले सहयोग गरौँ भन्दै हामी दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ उहाँ बुवा नजिकै पुग्छौँ, देखाउँदैछौँ। हामी अगाडि बढ्दैछौँ, यति बेला उहाँ नजिकै पुग्दैछौँ। दर्शकवृन्द, अप्ठ्यारोमा परेको, असजिलोमा परेको बुवा आमाहरूलाई हामीले सहयोग गर्नुपर्छ। मैले योभन्दा एक हप्ता अगाडि जब बुवालाई देखेँ, त्यसपछि उहाँलाई उद्धार गर्नुपर्छ भन्ने लाग्यो। सडकमा यस्तो स्थितिमा हुनुहुन्छ, यहाँहरूलाई चाहिँ हामी त्यो दृश्य देखाउनेछौँ र उहाँको स्थिति के हो कसो हो हामीलाई चाहिँ थाहा छैन, तर पनि दर्शकवृन्द ल हेर्नुहोस् त उहाँको अवस्था, यहाँहरूलाई चाहिँ हामी देखाउनेछौँ। उहाँ एउटा सडकको छेउमा बस्नुभएको छ, तिरपाल छ र उहाँको स्थिति, उहाँको अवस्था हामीले देख्न सक्छौँ। हामीले प्रयास गर्नेछौँ दर्शकवृन्द कि उहाँसँग बोल्ने प्रयास चाहिँ गर्नेछौँ। उहाँ बोल्नुहुन्छ कि हुन्न पनि थाहा छैन। लगभग 14-15 वर्ष अगाडिदेखि यहाँ बस्नुभएको छ भन्ने सुनेका छौँ र बुवा सायद हामीसँग कुरा गर्न चाहनुहुन्छ कि हुन्न थाहा छैन, कुन अवस्थामा हुनुहुन्छ के हुनुहुन्छ हामीलाई थाहा छैन। म नजिक जाने प्रयास गरेको छु, सङ्क्रमण बढिरहेको छ, हामी धेरै नजिक पनि पुग्दैनौँ र बुवासँग कुरा गर्न खोजेको छु। बुवा नमस्कार। बुवा नमस्कार। बुवा हजुर थोरै बोलिदिनुहोस् न। भोलि चाहिँ बुवाको मुख हेर्ने दिन रे। मैले तपाईँलाई यहाँ देखेँ अनि अप्ठ्यारो लाग्यो, अनि बुवालाई चाहिँ किन यसरी बस्नुभयो अनि खास चाहिँ के भयो भनेर कुरा गर्न खोजेको। थोरै हजुरले बोलिदिनुहोस् न। हजुरको नाम के हो नि बुवा? बुवा सुन्नुहोस् न, हजुरको नाम के हो नि भनिदिनुहोस् न। हजुरसँग धेरै वर्ष भएछ हजुर यहाँ बस्नुभएको, यस्तो सडकको छेउमा, यस्तो तिरपालमा, सानो यस्तो अवस्थामा बस्नु भएको छ। के खानुहुन्छ होला, कसरी बस्नुहुन्छ होला, कति गाह्रो होला हजुरलाई, कति अप्ठ्यारो होला। मैले देखेँ र यो देखिसकेपछि म तपाईँलाई यसरी बसेको देख्न एकदम गाह्रो भयो। मेरो आत्माले तपाईँलाई यसरी बसेको देख्नै चाहेन। अनि म तपाईँलाई एकदम म एउटा भनौँ न तपाईँलाई बाबा समान मानेर यहाँ आएर आज चाहिँ हामीले तपाईँलाई कसरी हुन्छ, के बोल्नुहुन्छ बुवा, अनि बुवालाई के भएको छ यो सोधौँला बुझौँला र हामीले के गर्न सक्छौँ त्यो गरौँला भनेर यहाँसम्म आएको। बुवा बोल्नु न हजुर, अघि हजुरले बोलिरहनु भएको थियो नि, के भनिरहनु भएको थियो नि? समादरणीय दर्शकवृन्द, उहाँ बोल्नुहुन्न, उहाँको स्थिति अवस्था के हो थाहा छैन, उहाँले हामीसँग कुरा गर्नु भएको छैन, मतलब उहाँ आफै चाहिँ बोल्नुहुन्छ थोरै। हामीलाई जहाँसम्म लाग्छ उहाँले कतै यो लगाएको कुराहरूले पनि पक्कै पनि आफ्नो धर्म अथवा चाहिँ संस्कृतिसँग सायद उहाँले चाहिँ उहाँ हामीले सुनेको लामा हो पनि भन्ने सुनिएको छ, के हो थाहा छैन, उहाँको आफन्त को हो पनि हामीलाई थाहा छैन। तर हामी प्रयास गर्नेछौँ दर्शकवृन्द, उहाँको आफन्तहरू हुनुहुन्छ भने उहाँ समक्ष पुर्याउने प्रयास गर्नेछौँ। र यहाँले देखिरहनु भएको छ दर्शकवृन्द, यहाँ हेर्नुहोस्, यो पुरै बोतल पानी खाएको बोतल होला। बुवा यो देखाउनु मिल्छ? मिल्छ? हेरौँ, यस्तो छ यो बुवाको चाहिँ बस्ने घर। हेर्नुहोस्, बुवाको घर हो यो, बुवाको घर जर्किन यहीँ छ। यहाँ यी बुवाको चाहिँ के अरे थाल, कचौरा अनि गिलास छ। अनि बुवा यहीँ सुत्नुहुन्छ, यही तिरपालमा यतिमै बुवा बस्नुहुन्छ। हेर्नुहोस् त, पानी परेर, ओहो हो हो, यस्तो पानी परेर यस्तो भइरहेको छ। यस्तो ठाउँमा बुवालाई कति गाह्रो भयो होला, कति दुःख भयो होला बिचरा। यस्तो तिरपालमा यहाँ आज ठुलो पानी परेको थियो, यो ठुलो पानी परेको बेलामा कसरी बस्नुभयो होला बिचरा बुवा। आज हामीले बुवालाई जसरी पनि यस्तो स्थितिमा बस्न हामीले दिँदैनौँ। बुवालाई हामी राम्रो ठाउँमा लान्छौँ, राम्रोसँग राख्छौँ। बुवालाई चाहिँ नि सफा कपडा लाउने हो, आनन्दले बस्ने हो। अब यसरी बाटोमा दुःख पाएर बस्ने होइन। आज हामीले यस्तो स्थितिमा बुवालाई भेटेका छौँ। हाम्रो बुवालाई अब हामी यसरी बसेको देख्न सक्दैनौँ। हामीले आफ्नो बाबा जसलाई चाहिँ यस्तो स्थितिमा सडकमा यस्तो तिरपालमा यत्रो मुसलधारे पानी बर्खामा कसरी बस्नुभयो होला, कति गाह्रो भयो होला बाबा हजुरलाई, कति गाह्रो भयो होला, कसरी बस्नुभयो यहाँ? तपाईँलाई कसरी न तपाईँले टाइममा खानु भएको छ होला, न तपाईँ यस्तो म यस्तो स्थिति छ क्या यो एकदम भनौँ न, अब हेर्नु न यहाँ, हेर्नु न यहाँ यस्तो यसरी बस्नु भएको छ। हेर्नु त के बनाएर खाने, कस्तो गाह्रो यो। हेर्नु न यी यस्तो छ स्थिति, यहाँ केही छैन, केही छैन के। यतिले चाहिँ जाडो 14-15 वर्ष भन्नुभएको छ यहाँ छिमेकीहरूले। घाम पानी नभनिकन यस्तो स्थितिमा बस्नु भएको छ बा, एकदमै गाह्रो स्थितिमा बस्नु भएको छ। कति गाह्रो भयो होला, कति अप्ठ्यारो भयो होला। हामी आज चाहिँ उहाँलाई चाहिँ प्रयास गर्न खोजिरहेको हो। बुवा बोल्नु भएको छैन, तर पनि हामी प्रयास चाहिँ गरिरहेको हो। हुन्छ,
अरू एक्स्ट्रा ग्लोभ्स छैन हाम्रो?
सम्मानित दर्शकवृन्द, यसलाई के अरे अनर्थहरू पनि दिनु होला। हामी एउटा उद्धार गर्न खोज्दैछौँ। एकजना बुवा यसरी बसिरहनु भएको छ। बुवा, बुवा बोल्नु न, बुवा नमस्कार। थोरै बोलिदिनुहोस् न हजुर, केही कुरा बोलिदिनुहोस् न। आज हजुरलाई यो तिरपालमा बसिरहेको देख्न सकेनौँ। एउटा भगवान् पूजनीय हुनुहुन्छ हजुर, हामी भगवान् स्वरूप बुवा हुनुहुन्छ। भोलि बुवाको मुख हेर्ने दिन हो, हामी आज राति नै बुवाको मुख हेर्ने दिन हामीले हजुरलाई सडकमा कसरी राख्न सक्छौँ? त्यसैले हजुरलाई चाहिँ लिन आएको हामीले तपाईँलाई राम्रोसँग राख्छौँ। तपाईँको छोरी समान हुनुहुन्छ।
बुवा नमस्ते,
बोलिदिनुहोस् न त, उहाँसँग बस्ने, उहाँको आश्रममा बस्ने
यता हेर्नु त, म तपाईँको छोरी हो, यता हेर्नु त।
बुवा हुन्छ। उहाँलाई चाहिँ
चप्पल लाएर जानु।
ल उठ्नु, तपाईँको बरु काम लाग्ने सामानहरू के के छन् निकाल्नु होइन।
अब चाहिँ चप्पल लाएर आनन्दले जाने। केही छ हजुरको यहाँ सामानहरू छ बुवा?
छैन,
हजुरको सामान छ बुवा यहाँ छ कि छैन?
त्यसबाट
हजुरलाई आनन्दले राख्ने, हजुरलाई के खान मन लाग्छ खाने, राम्रोसँग बस्ने, अरू पनि चप्पल, अर्को केही छ?
के छ यहाँ? पानी, ए चप्पल छ, चप्पल
अरू केही छ? एकचोटि यो खोजेर एकचोटि हेरिदिउँ
हेर्नुहोस् तपाईँको काम लाग्ने सामानहरू हेर्नुहोस् केही छ भने त्यस्तो।
चप्पल
बुवा, राखिदिनु त्यो लाउनुहोस् त। हस् बुवा, एकछिन यसो गरौँ, सुन्नुहोस् त, सुन्नुहोस् त, अब जाने हजुरलाई चाहिँ राम्रोसँग लाने। यहाँ केही छ हजुरको सामान? छैन? छैन? ल यसो गरौँ, आउनुहोस् आउनुहोस् आउनुहोस्, अब आउनुहोस्,
होइन, बस्नु बस्नु।
ल ल आउनुहोस्, जाउँ जाउँ, आउनुहोस्। आज तपाईँलाई लिएर जाने, तपाईँलाई राम्रोसँग राख्ने। ल बिस्तारै आउनुहोस् है, बिस्तारै स्लोली। ल बुवालाई सुस्त बिस्तारै लाने, राम्रोसँग राख्ने हो, टेन्सन नलिनुहोस्।
तपाईँको सामान केही छ भने लिनु त, तपाईँलाई यस्तो बाटोमा बस्नु पर्दैन है।
केही छ सामान यहाँ? यहाँ एकचोटि हेर्नु, ल बोल्दै हुनुहुन्छ।
बाटोमा बस्नु पर्दैन, घरमा आनन्दले गएर बस्ने हो है।
केही छ बुवा?
केही छ तपाईँको लिनु त, ल तपाईँलाई गाडी हेर्नु त, हामी नै आएछौँ, प्रहरी नै आएछौँ है।
यहाँ केही छ? केही छ सामान छ भने लिएर जानु। रिमा म्याडम, केही सामान छ भने हजुरले हेरिदिनु न है, हेरिदिनु।
हजुर खै
त्यस्तो चाहिँ नि आवश्यकीय सामान रहेछ भने लगिदिउँ, नत्र भने होइन।
केही छ हेर्नुपर्छ, केही सामान लिनुपर्छ भने लिनु त, केही छ भने
त्यसलाई चाहिँ अलिकति
बिस्तारै है।
ल बिस्तारै बिस्तारै लैजाउँ
न
बुवालाई।
यता देखाउनु पर्यो नि त्यसमा,
ल बुवा, बुवा सुन्नुहोस् त,
यहीँ
केही होला त्यसमा।
होइन त्यस्तोमा नबस्ने बुवा, त्यस्तो स्थितिमा हजुरलाई राख्ने होइन, आनन्दले बस्ने हो। अब गएर यस्तो बिस्तारै बिस्तारै पख्नु है, म भन्नु ल आउनुहोस् आउनुहोस्।
म यहीँ
होइन बुवा, बुवा बुवा खै ट्याक्सीमा जाने हो। ल हालौ त भित्र, ल ल भित्र बस्नुहोस्, बाउ छोरा सँगै बस्ने हो। ल ल होइन होइन बुवा सुन्नुहोस् न,
न म यतै
बुवा बुवा
म यहीँ
बिस्तारै राख्नु त, बिस्तारै सुस्त सुस्त।
न न न
ल ल
बस्नुहोस् न, बस्नुहोस्, फेरि आउने हो, हामी आउने हो।
भाइहरू एकजना
ल बस्नुहोस्
आउने हो।
बस्नु है त्यसमा।
बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस् ल, बस्नुहोस्,
ल ल ल त दिपेश सर अलिकति बल लगाउनुहोस्।
ल
हो ल उताबाट ढोका थुन्ने हो
दुईतिरै बस्नु
बिचरालाई। ल यसो गरौँ, ल पक्नु है त, अलिकति म बस्छु, अलिक पर जानुहोस् त, म पनि बस्छु, छोरा पनि बस्नु पऱ्यो नि सँगै, हजुर सँगै बस्नु।
भाइ को बस्नु त्यहाँ?
रेमा म्याडम ल आउनुहोस्, के निक्ल्यौँ हामी, यहीँबाट निक्ल्यौँ।
हजुर अनि
बिस्तारै जानु। ल बुवा आउनुहोस् यता, ल आउनुहोस्, बिस्तारै आउनुहोस् है। ल अब आनन्दले बस्ने हो यहाँ, टेन्सन लिने होइन, चिन्ता लिने होइन, अब त्यस्तो ठाउँमा बस्ने होइन, दुःख पाउने होइन है। है राम्रोसँग बस्ने होइन त, घरमा बस्ने हो अब त।
म
त्यता त बस्ने होइन, त्यस्तो बाटोमा यी हेर्नु त, यता यी हेर्नु त, आहा अब यहाँ बस्ने हो, राम्रोसँग बस्ने हो है। अब चिन्ता नलिनु, टेन्सन नलिनु है। खुसी हुनुहुन्छ नि अब? खुसी हुनुहुन्छ नि? पक्का पक्का हजुर खुसी हुनुहुन्छ नि त। यहाँ कतिजना हुनुहुन्छ, अब सबैसँग बस्ने मिलेर ऊ यता आउनु है, यता बस्नु।
फोटो
ल यहाँ बस्ने आनन्दले अब चाहिँ के तातो चिया खाने पहिला है। ल हे यहाँ बस्नु न त, ल आउनुहोस् यहाँ बस्नु, बिस्तारै बस्नुहोस् है। ल अब छोरालाई पनि सँगै राख्ने होला नि त, अलिकति पर तार्नु न, अझै पर। ल यहाँ यहाँ यहाँ, ल ल आउनुहोस्, ल आउनुहोस्। हो अब कुरा गर्ने हो, सुन्नुहोस्, अब यहाँ लाइटले यतै खोज्छ हो।
त्यसलाई उ गरेर उता र यता फोटो पाए हुन्थ्यो।
ल यतापट्टि बस्नु, आउनुहोस् यता।
यहाँ बस्ने ल, आउनुहोस्। अब चाहिँ आनन्दले बस्ने हो। अनि ल आउनुहोस् त, हामीले चाहिँ उद्धार गरिसकेका छौँ, म्याडमको चाहिँ नि आश्रममा लिएर आइसकेका छौँ र बस्नु म्याडम। अब उहाँलाई चाहिँ आज 16 वर्ष 17 वर्षदेखि सडकमा बेबारिसे तरिकाले बसिरहनु भएको थियो, एउटा तिरपालको भरमा।
त्यो ढोकालाई
त्यो स्थिति देख्दाखेरि त सबैलाई चाहिँ आँसु आउँछ र त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। बुवा खुसी हुनुहुन्छ, एकदम ह्याप्पी हुनुहुन्छ। अब चाहिँ यहीँ बस्ने, आनन्दले मिठो खाने, अनि त्यसपछि गएर राम्रोसँग बस्ने है, हुन्छ? ल अब चाहिँ चिन्ता लिने होइन है, अब चाहिँ राम्रोसँग बस्ने। भोलि खुसी औँसीको दिन, आज यहाँ चाहिँ तपाईँको प्यारी छोरी अब चाहिँ बस्नु, भोलि बिहान म आउँछु तपाईँलाई फर्स्ट भेट्न, हुन्छ? हुन्छ ल। अनि भोलि चाहिँ ड्रेसहरू नयाँ लाउने, नयाँ चिज लाउने, नुहाइधुवाइ गर्ने, फ्रेस हुने। अब चाहिँ छोरीले स्याहार गर्नुहुन्छ नि त यहाँ। उता हेर्नु न, उता छोरी उता देख्नुभयो, खुसी हुनुहुन्छ नि, ह्याप्पी हुनुहुन्छ। ल हाँसिदिनुहोस् त एकचोटि, ल खुसी हुनुहुन्छ कि हुनुहुन्छ, हाँस्नुहोस् त।
हाँस्नु त बुवा।
ल अब चाहिँ उहाँलाई उद्धार गरेको छ। अब यहीँ बस्नुहुन्छ समादरणीय दर्शकवृन्द, यहाँहरूको साथ सपोर्ट र सहयोग मिल्यो भने यस्तै धेरै बुवाहरूलाई उद्धार गर्न सकिनेछ। र यसरी आश्रम चलाएर सञ्चालन गरेर दुखी गरिबलाई सहयोग गर्नेहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। हुनसक्छ यसैमा पनि विभिन्न खालको विकृति विसङ्गति छ भने त्यसलाई रोक्नुपर्छ, नराम्रा कामहरूलाई रोक्नुपर्छ। तर राम्रो तरिकाले यस्तो अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नु, सेवा गर्नु सबैभन्दा पुण्य काम हुनेछ। त्यसैले सबैले सहयोग गरौँ। हाम्रो पनि बुवा आमाहरू हुनुहुन्छ, उहाँ पनि हाम्रै बुवा आमा हो। हामीले माया गर्नुपर्छ, साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। सबैजनाले साथ सपोर्ट सहयोग गर्यो भने मात्रै दुखी गरिब अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्न सकिन्छ। त्यसैले उहाँको स्थिति अझै हामीले अब उहाँको हो के हो भन्ने कुरा अझ म्याडमसँग अब नजिक भइसकेपछि भोलि पक्कै पनि धेरै कुराहरू सेयर हुन्छ होला, उहाँसँग कुराकानी गर्नुहुन्छ होला, कति दुःख छ होला, मनभित्र पीडा छ नि त अघि, र त्यो धेरै कुराहरू खोल्नुहुन्छ। उहाँ बोल्नुहुन्छ, मसँग अघि केही चाहिँ बोल्नुभयो तर धेरै बोल्नु भएन, धेरैसँग बोल्नु चाहनुहुन्न उहाँ। र भोलि चाहिँ आनन्दले बोल्ने हो, फेरि कुरा गर्ने हो। ल आजलाई चाहिँ उहाँलाई चाहिँ अब केही खानुहुन्छ होला, अनि खाना खाने, अनि त्यसपछि सबै कुराहरू चेन्ज गरौँला। अब अहिले चाहिँ सङ्क्रमणको कारणले गर्दाखेरि धेरै कुरा छ।
सब कपडाहरू सबै नयाँ फ्रेस निकालेर
अब फ्रेस लुगाहरू लगाइदिने काम गरौँला है म्याम। अहिले छ?
सबै लगाइदिनु छ, सबै छैन कपडाहरू सबै एक जोड।
ल त्यसो भने अहिले लगाइदिउँ होइन।
लक्ष्मी कपडा निकाल त बुवालाई एक जोड सबै निकाल त।
ल त एकजोडी लुगा ल्याइदिनुहोस् त, लुगा चाहिँ ल
हो यता हेर्नु न, हामीहरूलाई त मान्नु परिहाल्यो नि।
लाउने हो, ल ल्याउनुहोस् त। होइन म लगाइदिन्छु।
बोल्नु न बोल्नु,
होइन यो चाहिँ बुवा त्यस्तो होइन नि, आज त यसरी लाउने हो,
यता सुन्नुहोस्, म भने मान्नुहुन्छ दाइलाई हामीले सधैँ चिनिरहेको मान्छे हो नि।
यो सर्ट लाउने हो, यो चाहिँ सर्ट लाउने।
लगाउनु न, बोल्नु न,
ल यसो गरौँ, यो सर्ट सुन्नुहोस् त, सुन्नुहोस् त बुवा, ऊ त्यहाँ यता हेर्नु है, मैले भन्छु, ऊ त्यहाँ बेड छ कि त्यहाँ जानलाई सङ्क्रमण हुन्छ, बुझ्नुभयो नि।
केही हुँदैन।
अनि तपाईँ चाहिँ स्वस्थ हुनु पऱ्यो नि त, त्यसैले स्वस्थ हुनलाई सफा कपडा लाउनु पऱ्यो। हजुर कति वर्षदेखि यही कपडा लगाइरहनु भएको छ है, धेरै वर्षदेखि यही कपडा लगाइरहनु भएको छ, गाह्रो हुन्छ है।
हो हो हो, सधैँ
त्यसैले चाहिँ यसो गरौँ, यो खोल्नुहोस् त, अनि तपाईँले नै तपाईँले खोल्नु, तपाईँले नै लाउनुहोस् त।
आफै खोल्नुहुन्छ,
ल अरूले चाहिँ कसैले हेर्दैन, तपाईँले खोल्नुहोस्, हामी चाहिँ बाउ छोराले मिलेर म टाक खोलिदिन्छु।
आफै लगाउनुहुन्छ। ल आहा, कस्तो कति ज्ञानी हुनुहुन्छ, एकदम ज्ञानी हुनुहुन्छ।
यो के हो? यो खोल्नु न, खोल्नु न बुवा, खोल्नुहोस्। सुन्नुहोस् त, सुन्नुहोस् न, यो खोल्नुहोस्, अहिले खोलौँ।
सुन्नु त, भने मान्नुहुन्छ, भने मान्नुहुन्छ।
अनि यो पाइन्ट पनि
यो चाहिँ नि अहिले नलगाउनु, यो होइन, यो होइन, यो मात्रै, यो होइन है, अहिले यो होइन, यो मात्रै है त, है त, यो मात्रै, यो त हुँदैन है त।
ल, यो होइन, यो मात्रै लाउनु, ल यो मात्रै खोल्नुहोस् न, यो खोल्नुहोस् अनि ल ल ल है है, ल ल ल लगाइदिने हो, फेरि अहिले प्रब्लम हुन्छ क्या, लगाइदिनुपर्छ।
ल भन्ने मान्नुहुन्छ, ल्याएर हामीले भने ठ्याक्कै मान्नुहुन्छ। ल दाइ ठ्याक्कै मान्नुहुन्छ, हेर्नु नि कति ज्ञानी हुनुहुन्छ, तपाईँलाई थाहै छैन।
ल ए ल ल ल ल लगाइदिनु, ड्याङडुङ लगाइदिने हो।
ल कस्तो ज्ञानी हुनुहुन्छ दाइ।
यो सर्ट लगाइदिउँ, यो सर्ट राम्रो छ, अनि यो मिल्न त मिल्छ बुढालाई। र अहिले चाहिँ हाम्रो प्रयास चाहिँ सफल भएको छ र उद्धार गरेको छौँ। बुवा पनि एकदम ज्ञानी हुनुहुँदो रहेछ कि बुवाले पनि एकदम ठिक छ भन्नुभयो, भित्र ड्रेस पनि लगाइदियौँ, उहाँले सजिलै चाहिँ ड्रेस लगाउनु भयो। र अहिले चाहिँ हामी सबैजना सबैभन्दा धेरै आभार चाहिँ रिमा म्याडमलाई छ, जसले चाहिँ बुवालाई उद्धार गरेर चाहिँ हामीले जुन ल्यायो, आश्रममा ल्यायो र म्याडमले जुन खालको सपोर्ट पनि गर्नुभयो र उहाँ एउटा मानवीय सेवामा समर्पित भएको कारणले पनि उहाँलाई ल्याउनु अझ सहज भयो हामीलाई। र अब चाहिँ बुवा रिमा साइरम सेवा घरमा चाहिँ बस्नुहुन्छ र उहाँको आफन्तहरू कोही हुनुहुन्छ यदि र उहाँको अवस्था सामान्य हो भने आफन्तहरू सम्पर्कमा आइदिनुहोस्। र उहाँको स्थिति अहिले हामीले सडकबाट उठाएर घरमा ल्याएको छौँ र यही रिमा साइरममा चाहिँ उहाँ रहनुहुनेछ।
र यदि तपाईँहरू कोही पनि उहाँलाई चिन्नुहुन्छ र उहाँको आफन्तहरू कोही हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। उहाँको स्थिति के हो, उहाँ कसरी बेवारिसी बन्नुभयो, उहाँ किन सडकमा बस्नुभयो, किन यस्तो स्थिति सिर्जना भयो, यो विषयमा हामीले उहाँलाई अझै सोध्ने प्रयास गर्नेछौँ। आज राति 9 बजिसकेको छ, 9:30 भइसकेको छ। त्यसैले आज चाहिँ उहाँलाई यहीँ राखेर भोलि कुसे औँसी छ, फेरि भोलि हामी आउँछौँ र उहाँको अवस्था र स्थितिको बारेमा पनि जानकारी गराउनेछौँ र यो सामग्री हामीले प्रसारण गर्नेछौँ। र उहाँको कोही आफन्त छ भने प्लिज रिमा साइराममा चाहिँ सम्पर्क गरेर रिमा म्याडमलाई सम्पर्क गर्न सक्नुहुनेछ। म्याडम हजुरको नम्बर सहित भनिदिनुहोस् न।
पछाडि बोर्डमा पनि छ।
पछाडि बोर्डमै छ है, म्याडमले पनि भनिदिनुहोस् न।
रिमा साइराम सेवाघर, गोलफुटार 7, बुढा नीलकण्ठ, काठमाडौँ। रिमा साप, मेरो नाम चाहिँ रिमा सापकोटा। मोबाइल नम्बर 98 5 10 98 49, सरी कस्तो बिर्सेँ, 98 45 50 58 98, 98 45 50 58 98।
हजुर ठिक छ, हजुर। र अर्को नम्बर चाहिँ 98 23 037 397 छ। र तपाईँहरूले हामीलाई पनि सम्पर्क गर्न चाहनुभयो भने तपाईँहरूले livenepal.com पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरूलाई सम्पर्क गराउन सक्नेछौँ र यहाँहरूले प्रत्यक्ष पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। सित्तल भेट बस्याल फेसबुकमा आएर पनि तपाईँहरूले कुरा गर्न सक्नुहुनेछ र हामीले फेसबुकबाट पनि यो फोटोलाई चाहिँ हामीले प्रसारण गर्नेछौँ, देखाउनेछौँ, मतलब पोस्ट गर्नेछौँ। र यहाँहरूलाई यति अनुरोध गर्छौँ र उहाँ आश्रममा अबको दिन हिजोसम्म सडकमा छेउमा पेटीमा दर्दनात्मक स्थितिले हुनुहुन्थ्यो भने आज यहाँ हुनुहुन्छ। अब उहाँलाई सेवा गर्न, सेवा घरमा हुनुहुन्छ, उहाँलाई सहयोग गर्न सबैजनाले चाहिँ सहयोग गर्नुहोस्, साथ दिनुहोस्, उहाँको स्थितिलाई सुधार गरौँ।
सेवा गर्नु।
उहाँ मानसिक रूपमा कतै असामान्य हुनुहुनेछ भन्न खोजेको चाहिँ उहाँले चाहिँ बोल्न सक्नु भएन, उपचार गर्नुपर्ने रहेछ भन्ने पनि हामीले प्रयास गर्दैछौँ। र यहाँहरूको साथ सपोर्ट र सहयोग भयो भने पक्कै पनि एकजना बुवाले आज घर पाउनु भएको छ, सेवा घरमा आउने प्रयास हामीले ल्याउने प्रयास गऱ्यौँ र यहाँ घर पाउनु भएको छ। सबैजनालाई हेरेर प्रतिक्रिया दिनुहोस्, सुझाव सल्लाह दिनुहोस्, हामीले अझै कसो गर्न सक्छौँ प्रतिक्रिया दिनुहोस्। सङ्क्रमण छ, सङ्क्रमणको कारणले चाहिँ हामीले मास्क पनि प्रयोग गरेका छौँ र ग्लोभ्स पनि लगाएको छौँ। बुवालाई मास्क लगाउने प्रयास गरेको, उहाँले चाहिँ लगाउन मानिरहनु भएको छैन। हामीले लगाएको भएर सङ्क्रमणबाट चाहिँ हामी बचिन्छ भनेर प्रयास गरेका छौँ र बुवा आजदेखि यहाँ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा चाहिँ रिमा साइराम सेवा घरसँगै रिमा सापकोटा म्याडमलाई पनि धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछौँ।
खै कति राम्रो,
बाबा न आमाले हातबाट केही आमा
यस्तो राम्रो, यस्तो हिरो भनेपछि पाउनु
अनि भर्खरै चेन्ज के अब मान्छे त, अनि यस्तो राम्रो मान्छे अनि त्यसै हुन्छ।
के अब के भन्नु अब। अनि
अलि यस्तो गरौँ, यस्तो सजिलो, यस्तो गर्नु त, सिधा गर्नु त, मैले अलिक यता गरिदिन्छु, तपाईँलाई अप्ठ्यारो हुँदैन नि त। यस्तो हो नि त, ल हेर्नु नि, यस्तो यस्तो हो नि त।
कति राम्रो अनि
यस्तो हेर्छौँ मान्छे त्यस्तो भएर हिँड्नुहुन्छ ल, अझै लुङ्गी लाउँछु भन्नुहुन्छ, लुङ्गी सजिलो हुन्छ होला बुढालाई।
लुङ्गी सजिलो हुन्छ होला, लुङ्गी।
अब कहाँ लुङ्गी हुँदैन।
हात किन हेर्नु चिसो यार हात। अब चाहिँ हजुर त्यो पेटीमा होइन, त्यो सडक छेउमा होइन, हजुर यहाँ सुत्ने हो है। यहाँ बस्नु त एकचोटि बस्नु त, आनन्द लाग्छ कि लाग्दैन? ए ठिक छ, बाक्लो रहेछ, हुन्छ।
नयाँ डसना हो।
अब त्यस्तो सडकमा बस्ने होइन, यहाँ सुत्ने, अनि टोयलेट बाथरुम पनि देखाउनुहुन्छ छोरीले है, अनि उहाँले माया गर्नुहुन्छ, आनन्दले बस्ने। ल भोलि मैले लुगा अझै ल्याइदिन्छु, अनि यहीँ पनि लुगा रहेछ टन्न। अघि हजुरलाई के खान मन लाग्छ, के लगाउन मन लाग्छ भन्ने है, भोलि कुरा गरौँ है। भोलि बाउछोरा कुरा गर्ने हो नि, पक्कै कुरा गर्नुहुन्छ नि मसँग। ल ओके हस्,
टोयलेट देखाइदिनु
ल आउनुहोस्, टोयलेट देखाउन जान्छु हजुरलाई, टोयलेट पनि देखाउनु। म्याडम कहाँ छ टोयलेट? ल आउनु।
नानी।
ल अब हजुरलाई सुसु लाग्छ नि, टोयलेट लाग्यो भने कहाँ छ त?
मैले लुगा ऊ त्यो त यहीँको नयाँ लुगा चाहिँ दिएको अरे, बाघ लुगा दिएर रहेछ, त्यो अरूको लुगा चाहिँ यता हालिदियो।
कुनै गम टोयलेट लाग्छ नि है, दिसा पिसाब गर्नु पऱ्यो भने ऊ त्यहाँ रहेछ है। टोयलेट आएको छ अहिले, यहाँ देख्नुभयो, चिन्नुभयो?
पर्दैन, अरू लुगा चाहिँ हालिदियो लुगा।
ल टोयलेट पनि चिन्नुभयो अरे, ल ठिक छ।
त्यो टी सर्ट त तिमीले अघि दिएको टी सर्ट हो नि, त्यो निलो टी सर्ट त
ल अब जाऊँ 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 जाऊँ। के भयो? ए ए गुड यार, यस्तो हो नि त।
इनार ननानी धर्म हो नि त।
ल ल खाना खाने यता आएछ खाना है, को भात खाने?
खाना खानु हुँदैछ अब। खाना यता
होइन होइन, थोरै थोरै खाइदिनुहोस्।
खै
बाबा न आमाले हातबाट केही
कति राम्रो,
आमा।
यस्तो राम्रो, यस्तो हिरो भनेपछि पाउनु
अनि भर्खरै चेन्ज के अब मान्छे त, अनि यस्तो राम्रो।
के अब के भन्नु अब।
मान्छे अनि यसै हुन्छ।
अनि
अलि यस्तो गरौँ, यस्तो सजिलो, यस्तो गर्नु त, सिधा गर्नु त, मैले अलिक उता गरिदिन्छु, तपाईँलाई अप्ठ्यारो हुँदैन नि त। ल हेर्नु, यस्तो ट्याक्क हो नि त।
कति राम्रो।
यस्तो ह्यान्डसम मान्छे
अनि हेत्तेरिका।
त्यस्तो भएर हिँड्नु नि। ल अझै लुङ्गी लाउँछु भन्नुहुन्छ, लुङ्गी सजिलो हुन्छ होला बुढालाई।
लुङ्गी सजिलो हुन्छ होला, लुङ्गी
अब कहाँ लुङ्गी हुँदैन।
हात किन हेर्नु चिसो यार हात के। अब चाहिँ हजुर त्यो पेटीमा होइन, त्यो सडक छेउमा होइन, हजुर यहाँ सुत्ने हो है। यहाँ बस्नु त एकचोटि बस्नु त, आनन्द लाग्छ कि लाग्दैन? ए ठिक छ, बाक्लो रहेछ, हुन्छ।
नयाँ डस्ना हो।
अब त्यस्तो सडकमा बस्ने होइन, यहाँ सुत्ने, अनि टोयलेट बाथरुम पनि देखाउनुहुन्छ छोरीले है, अनि उहाँले माया गर्नुहुन्छ, आनन्दले बस्ने। ल भोलि मैले लुगा अझै ल्याइदिन्छु, अनि यहीँ पनि लुगा रहेछ टन्न। अघि हजुरलाई के खान मन लाग्छ, के लगाउन मन लाग्छ भन्ने है, भोलि कुरा गरौँ है। भोलि बाउछोरा कुरा गर्ने हो नि, पक्कै कुरा गर्नुहुन्छ नि मसँग। ल ओके हस्।
टोयलेट देखाइदिनु
ल आउनुहोस्, टोयलेट देखाउन जाऊँ। हजुरलाई टोयलेट पनि देखाउनु। म्याडम कहाँ छ टोयलेट? ल आउनु।
नानी।
ल अब हजुरलाई सुसु लाग्छ नि, टोयलेट लाग्यो भने कहाँ छ त?
अनि त्यो लुगा त्यो त यहीँको नयाँ लुगा चाहिँ अघि बाको लुगा दिएर छ, त्यो अरूको लुगा चाहिँ
अनि लङ टोयलेट लाग्छ नि है, पिसाब गर्नु पऱ्यो भने ऊ त्यहाँ रहेछ है। टोयलेट आएको छ अहिले, यहाँ देख्नुभयो, चिन्नुभयो?
पर्दैन, अरू लुगा चाहिँ त्यो लुगा।
ल टोयलेट पनि चिन्नुभयो अरे। ल ठिक छ,
त्यो टी सर्ट त तिमीले अघि दिएको टी सर्ट हो नि, त्यो निलो टी सर्ट त
ल अब जाऊँ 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 जाऊँ। के भयो? ए ए बुझेँ, यस्तो हो नि त।
निनार ननाग्ने हो नि त।
ल ल खाना खाने यता आइछ खाना है।
खाना खानु हुने ल अब। खाना यता।
ऊ भात खानु होइन होइन, थोरै थोरै खाइदिनुहोस्।
White Nepal,